अब आन्दोलन चरम उत्कर्षमा पुगिसकेको छ। वास्तवमा आजको राप्रपाको आन्दोलनमा तपाईँहरूको सहभागी
आन्दोलन कार्यक्रम घोषणा भएको छ र
मान्छे जम्मा गर्नु भएको छ। यो चाहिँ राजा ल्याउँछु भन्नुहुन्छ, यो तीन कुनेको दोस्रो, यो दोस्रो कन्टिन्यू होइन, यसलाई के भन्ने?
हो। आन्दोलन के हो? हो, तिनकुनीको ब्यानरमा के लेखेको थियो? अवधारणा सार्वजनिक गर्ने हो नि, होइन? यति थियो नि।
तर त्यता रणसंहार भयो भने हामी के बुझ्ने?
हो, अब केपी ओलीज्यूलाई सोध्नु पर्यो। उहाँले 2 दिन अगाडि के भन्नुभएको थियो? बाघले झम्टिए जस्तो झम्टेर मान्छे मारेर मात्रै आउनुहोस् भन्ने निर्देशन दिनुभयो हो नि। त्यो त केपी ओलीज्यूले गर्नुभयो। अवधारणा मात्रै सार्वजनिक गर्ने कार्यक्रममा सेना परिचालन भएको यो विश्वको पहिलो रेकर्ड हो। अब हाम्रो शक्ति देख्नुभयो होइन? हामीसँग गरौँ न एक एक तर्क, एक एक प्रमाणसहित।
आजको सभाबाट पनि त त्यो भटभटदेखि सारा लुट्ने त माओवादी हुने भनेर चाहिँ नेताहरूले भन्नुभएको छ। तपाईँहरूले त्यस्तो आरोप लाउने,
अनि लुट्ने त उहाँहरूको पेसा हो भन्ने कुरा प्रमाणित भयो।
त्यो मजाले भनिराख्ने अब सधैँ ऊ त झनै
लुट्ने त उहाँहरूको पेसा हो भन्ने कुरो प्रमाणित भएको छ त। त्यसैले दासहरूले अरूलाई दास भने, रैतीहरूले अरूलाई रैती भने, साँचो मुक्त, साँचो स्वतन्त्र चाहिँ राजावादी हुन्छ, राज संस्थावादी हुन्छ र राजतन्त्रमा साँचो स्वतन्त्र नेताहरू हुन्छन्।
सक्रिय राजाको आवश्यक होइन त्यसो भएदेखि, होइन? प्रश्न
जनताको चाहना त सक्रिय छ। जनताको चाहना नेतालाई लाठी लाउँदै जेलभित्र थुनुन्, तिनको भ्रष्टाचार गरेको रकम राज्य कोषमा ल्याउन् भन्ने छ जनताको चाहना।
तर कहिलेसम्म त्यो निरङ्कुश हुँदैन जनतामा?
मैले भनेको कुरालाई खण्डन गर्न सक्ने कसैको ताकत छ यो देशमा? देशमा होइन, विश्वमै निरङ्कुश अहिलेको व्यवस्था हो। अहिलेको व्यवस्था त अन्त्य भइ नै सकेको छ, खालि हामीले यसलाई टेक ओभर गर्न मात्रै बाँकी।
म्हणजे आन्दोलन चाहिँ अब सशक्त जान्छ होइन, विभिन्न हिसाबले रोकिँदैन।
100% रोकिँदैन।
हाम्रा साथीहरूलाई रिहाई गर, भ्रष्टाचारी मुर्दाबाद, उखान टुक्का मुर्दाबाद। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरूका साथका साथ हेर्नुहोला। यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ।
स्वागत छ यतापट्टि।
धेरै धन्यवाद।
अब आन्दोलन चरम उत्कर्षमा पुगिसकेको छ। वास्तवमा आजको राप्रपाको आन्दोलनमा तपाईँहरूको सहभागिता पूर्ण रूपमा भनिएकै छ, तर यता सरकार पक्षबाट पनि यस्तो 2-4 हजार भिड ल्याउँदैमा लोकतन्त्र विरोधी कार्य गर्नुहुन्छ भने हामी सहँदैन भनेर प्रधानमन्त्री ओली पनि अहिले भर्खर भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ यो विषयमा?
आन्दोलन होइन यो, पहिलो कुरा। सडकमा मान्छे शान्तिपूर्ण रूपमा उपस्थित भएर आज आन्दोलन हो त? आन्दोलन कार्यक्रम घोषणा भएको छ र?
मान्छे जम्मा गर्नुभएको छ, यो चाहिँ राजा ल्याउँछु भन्नुहुन्छ, बङ्गलादेशको झल्को ल्याउँछु भनिरहनु भएको छ नेताहरूले, अनि यो के त?
हो हो हो। अब हेर्नु है त, मान्छे सडकमा आउने बित्तिकै मिडियाले आन्दोलन हो भन्यो भने मिडियामा पत्रकारको क्षमतामाथिको ठुलो प्रश्न उठ्छ। सडकमा मान्छे देख्ने बित्तिकै आन्दोलन हो भन्यो भने मिडियाको विश्वसनीयता, आन्दोलन के हो?
यो तीन कुनेको दोस्रो, यो दोस्रो कन्टिन्यू होइन, यसलाई के भन्ने यसलाई?
हो, तिनकुनीको ब्यानरमा के लेखेको थियो? अवधारणा सार्वजनिक गर्ने हो नि, होइन? यति थियो नि।
तर त्यता रणसंहार भयो भने हामी के बुझ्ने?
हो, अब केपी ओलीज्यूलाई सोध्नु पर्यो। उहाँले 2 दिन अगाडि के भन्नुभएको थियो? बाघले झम्टिए जस्तो झम्टेर मान्छे मारेर मात्रै आउनुहोस् भन्ने निर्देशन दिनुभयो हो नि। त्यो त केपी ओलीज्यूले गर्नुभयो भनेर सरकारले गर्यो। घर माथि लगेर मान्छे राखेर टङ्कदालज्यूको भिडियो हेर्नु होला, कति बजे मान्छे कहाँ आए, कति बजे गोली चल्यो, कति बजे आन्दोलनलाई सम्बोधन गर्ने, त्यो मतलब कार्यक्रमलाई सम्बोधन गर्ने नेताहरू आइपुगेका थिए थिएन, टाइम लाइनमा छ नि, होइन? अनि यो त राज्यले आन्दोलन सुरु हुनु पूर्व नै सम्पूर्ण शक्ति लगायो, यति धेरै पराजित भइसक्यो राज्य। आन्दोलनको कार्यक्रम त संयुक्त जनआन्दोलन समितिले अब सिलसिलाबद्ध ढङ्गले प्रकाशित गर्छ, पत्रकार सम्मेलन गरेर। यो दिन तपाईँको चाहिँ पत्रकार सम्मेलन गर्ने, प्रचारात्मक अभियान यति दिन चलाउने, त्यसलाई पनि अनदेखा गरियो भने त्यसपछि हामीले शान्तिपूर्ण हडतालका कार्यक्रम गर्ने, त्यसलाई पनि अनदेखा गरियो भने आम हडताल गर्ने, त्यो विमानको सेवा पनि हडतालमा पुग्छ।
त्यो शक्ति छ तपाईँहरूसँग भने
हाम्रो शक्ति चाहिँ आन्दोलनै घोषणा नभइकन राज्यले सेना एकै दिनमा ल्याएको अहिलेसम्म कुनै आन्दोलन भएको छैन संसारमा। पहिलो दिनै आन्दोलन घोषणा नभइकन आफ्नो अवधारणा मात्रै सार्वजनिक गर्ने कार्यक्रममा सेना परिचालन भएको यो विश्वको पहिलो रेकर्ड हो। अब हाम्रो शक्ति देख्नुभयो होइन? अब अर्को हेर्नुहोस्, हामी इन्डियामा गएर लुकेर नेपाली जनतालाई 17,000 मार्नेमा पर्दैनौँ। हामी शरीरको रगत आफ्नै भूमिमा आफै देशका लागि लड्दा लड्दै मर्न पनि परवाह नगर्ने शक्ति हौँ।
प्रमाणित भयो होइन। डकैती गरेर हत्या गरेर अनि 14 वर्ष जेल बसेर राजनीति गरे भन्ने झुट, फरेब, ठगी पनि हामी गर्दैनौँ। उहाँको त आफ्नै मुखबाट सुन्नुभयो नि होइन, हत्यामा डकैतीमा म यति वर्ष जेल बसेको छु, सुन्नुभयो नि भिडियो होइन। हामी त्यस्तो पनि होइनौँ। अब हाम्रो शक्ति हेर्नुहोस्, उहाँहरूले भन्दैन नि त चरित्र राजावादीको देखियो भनेर।
हो,
राज संस्थावादीको चरित्र प्रष्ट हो। तपाईँहरू जस्तो इन्डियामा लुकेर 17,000 मारेर 5,000को जिम्मा लिने भन्दैनौँ।
मान्छे बङ्गलादेश जस्तो घर घरमा गएर नेता नथुतेसम्म चाहिँ नआउने रहेछ होइन। आजको उद्घोष पनि त्यही छ।
अब हेर्नु, सँगसँगै बङ्गलादेशमा विदेशी तत्त्वको संलग्नता थियो, नेपालमा स्वदेशबाटै हुन्छ। हिजो एकजना मूर्ख प्रधानमन्त्री भइसकेका मान्छेले इन्डियाले पनि अब नमान्ने भइसक्यो, नेपालमा राज संस्था आउँदैन भनेर देउवाले भनेको सुन्नुभयो होइन। अब यसले पढे लेखेको मेरो पुस्ताले के बुझ्छ भने यिनीहरू सधैँभरि हिजो बनेको पनि इन्डियाबाटै रहेछ भन्ने त प्रमाणित भयो नि। नेपालको सरकार नेपालीले नै बनाउने, नेपालीहरूकै बलमा राज संस्था स्थापना हुने यो आन्दोलन हो। पढे लेखेको पुस्तालाई तपाईँले जति बोल्नुभयो यसबाट अब पुगिसक्यो। तपाईँहरू विदेशी दलालहरू हुनुहुन्छ, हामी जनताको बलबाट राज संस्था स्थापना गर्दैछौँ। हाम्रो चरित्र यो हो। यसैले यो चरित्र जुन देखियो राजावादीको भनेर उहाँहरूले भन्नुभयो, बोल्ने मान्छे छैन भन्दैमा, तर्क गर्न सक्ने मान्छे धेरैले आएर गरेनन् राज संस्थाको पक्षमा भन्दैमा, हामीसँग गरौँ न एक एक तर्क, एक एक प्रमाणसहित।
आजको सभाबाट पनि त त्यो भटभटदेखि सारा लुट्ने त माओवादी हुने भनेर चाहिँ नेताहरूले भन्नुभएको छ। तपाईँहरूले त्यस्तो आरोप लाउने,
अनि लुट्ने त उहाँहरूको पेसा हो भन्ने कुरा प्रमाणित हो।
त्यो मजाले भनिराख्ने अब सधैँ ऊ त झनै
लुट्ने त उहाँहरूको पेसा हो भन्ने कुरो प्रमाणित भएको छ त। सबै होइन, फेरि पूर्व जनमुक्ति सेनाले पनि राजाले समर्थन गरिसक्यो नि, गरिसक्यो।
गरिसक्यो।
वाम लोकतान्त्रिक गठबन्धन तयार भइरहेछ। सबै दलभित्र कम्युनिस्ट भनेको त बहुदलवादी हुँदैन। माओले नेपालमा कम्युनिस्ट एउटै मात्रै छ, राजा महेन्द्र भनेको हो नि, चे गवेराले भनेको हो नि, होइन? कङ्ग्रेस अनि राजा नमान्ने यो कङ्ग्रेस हुन सक्दैन।
अहिले यो कङ्ग्रेस अहिले कङ्ग्रेस होइन।
यो कङ्ग्रेसै होइन नि, नेपाली कङ्ग्रेस होइन। अगाडिको नेपाली भन्नेलाई विदेशी बनाउनुपर्छ, त्यो नामै गलत छ। नेपाली कङ्ग्रेस होइन, नेपाल कम्युनिस्ट पार्टी होइन, विदेशी कम्युनिस्ट पार्टी हो त्यो। जो असल नेपाली कङ्ग्रेस छन्, जो असल नेपाल कम्युनिस्ट पार्टीमा छन्, उनीहरूले कम्युनिस्ट सिद्धान्त मान्ने हो भने बहुदल मान्नु हुँदैन।
एउटा कुरा स्वागत चाहिँ यो जुन श्रीलङ्काको प्रकरण, बङ्गलादेशको प्रकरण नगरीसम्म अथवा दुईजना अस्ति मृत्यु भइसक्यो, आज पनि दुईजना पक्राउ गरिएको छ, धरपकड हुनसक्छ अझै पनि, यो नभएसम्म चेन्ज चाहिँ नहुने भयो होइन। अब त्यो के देखियो, के हो त त्यसपछि?
होइन, गलत हो, गलत हो। अस्ति जे भयो, दुईटा मात्रै शर्त जरुरी हुन्छ। निर्दोष नागरिकको रगत शरीरबाट जमिनमा झर्यो, आन्दोलन सफल भयो बुझ्नुहोस्। अर्को, जबरजस्ती प्रतिक्रियावादी सत्ताले परिवर्तनकारी व्यक्तिहरूलाई भूमिगत हुन बाध्य बनाउँछ, आन्दोलन सफल भयो बुझ्नुहोस्। यहाँ दुईटै शर्त पुरा भएको छ। निर्दोष नागरिकलाई सब्जी किन्न गएका मान्छेहरूलाई ती एकजना हाम्रो चेली रेबिका होइन भाइलाई गोली हानेको छ, एकदम तपाईँको चाहिँ पोइन्ट ब्ल्याङ्क सर्ट गरेको छ।
रेबिका तर क्षमा मागिसक्यो नि प्रहरीले यसमा त, क्षमा
क्षमा माग्नुहोस् न, रगत झरेको फेरि शरीरमा फर्क्यो,
त्यो त फर्किँदैन।
यसको पाप लाग्छ नै लाग्छ, व्यवस्था अन्त्य हुन्छ नै हुन्छ। तपाईँ ढुक्कै हुनुहोस् के, त्यो के हर एक नागरिक किन्चित मनोबल नगिराउनु होला। अब हाम्रो आन्दोलनको सुरुवातै नभइकन राज्य शक्ति युद्ध लड्ने इन्सास बोकेर पठाउनु पर्यो सरकारले। 100% आन्दोलन सफल भयो, ढुक्क हुनुभयो।
अब यो सफल हुनु कसरी भन्ने? राप्रपाको यो आन्दोलनमा जुन तपाईँहरूको पनि सहभागिता छ, दुर्गा प्रसाई हुनुहुन्न जुन अहिलेका कमान्डर, यो त अवस्था गम्भीर छ नि त।
जनआन्दोलनको कमान्डर हर एक नागरिक हुन्छ, त्यसैले जनआन्दोलन हो। एक दोस्रो कुरा, उहाँलाई गोली हानेको हानै गरेर, अश्रु ग्यास हानेको हानै गरेर त्यहाँबाट उहाँ मात्रै होइन सबैलाई लखेटेको हो नि, होइन? भिडियोमा छ नि, जसलाई लखेटेको छ उसलाई भाग्यो भन्न मिल्छ? जसलाई लखेटेको छ उसलाई भाग्यो भन्न मिल्छ? सरकार भाग्यो भन्छ। त्यहीँ तत्कालै प्रहरीले समाउन सक्थ्यो, तर त्यो करिडोरै करिडोर उहाँ गाडीमा जाँदा हरेक सीसीटीभी सर्भिलेन्स छ स्थानको, हरेक प्रहरीले काठमाडौँ उपत्यका बाहिर जाँदा नि कुनै यस्तो नाका छैन जहाँ प्रहरीले नहेरिकन गाडी पठाओस्।
किन उहाँ अहिलेसम्म भेट्न सक्नुहुन्न?
अब भन्दैछु, लुक्नुभयो। यो लुकेको कुरा चाहिँ ओली प्रचण्डलाई थाहा छ। उहाँहरू आफ्नै मतदाताले दुःख गरेर गाउँ गाउँबाट काठमाडौँमा आएर एकछिन भेट्छु न एक मिनटभन्दा भेट नदिने, तर लुकी लुकी दुर्गा प्रसाईज्यूसँग कहाँ कहाँ हो कसैले नभेट्ने ठाउँमा गएर मार्सी चामल खाने। उहाँ कहाँ हुनुहुन्छ प्रचण्ड र ओलीलाई राम्रोसँग थाहा छ। उहाँ जहाँ हुनुहुन्छ त्यहाँ प्रचण्ड र ओली हरेक पटक पुगेर मार्सी चामलको भात खाएका छन्।
एकदम
नेपाली जनता सामु यो बाँकी हुन केही छ प्रमाणित छैन।
छैन, छैन यो
उहाँहरूलाई भलिभाँति थाहा छ। गोली हान्दै लखेट्नै भागो भन्ने। उहाँ कहाँ बस्नुहुन्छ ओली प्रचण्डलाई जनताले भोटरले भेट्न खोज्दा एक मिनट समय नदिने अनि मार्सी चामल खाँदै लुकेर बस्ने जहाँ गर्नुहुन्थ्यो त्यहीँ हुनुहुन्छ उहाँ।
भेट्न यो सुहाउन नचाहेको हो कि यो खतरा भइरहेको कुरा।
न अनि यति भनिसक्यो, उहाँलाई बाहिर आउन ल्याउन आइपुग्ने हो भने त यिनीहरूको सत्ता ढलिहाल्छ नि, स्थिति त्यो छ नि। त्यसो भएको हुनाले अब मैले प्रमाणित गर्न बाँकी र प्रहरीले एस्कर्टिङ गर्दै लगेको छ, प्रहरीले हरेक ठाउँमा रेकर्ड राखेको छ, प्रहरीसँग सिसी क्याम छ। तत्कालै उसलाई पक्राउ गर्नुपर्ने थियो भने पक्राउ गर्न सक्थ्यो, उहाँ पक्राउ पुर्जी जारी भएको मान्छे होइन, होइन। अब यो अवस्थामा सबै ओली र प्रचण्डलाई थाहा छ फेरि उहाँ कहाँ बस्नुहुन्छ भन्ने कुरो। जनतालाई नभेटी आफ्ना भोटरलाई नभेटी एक मिनट समय नदिने उहाँसँग बस्नुहुन्थ्यो, उहाँलाई थाहा छैन त, प्रश्न छ त।
तर अब यो वंशको आधारमा आउने राजालाई स्वीकार्दैनौँ, आज पनि ओलीको भनाइ छ क्या, यो गाह्रो छ यो कुरा गर्नु।
किन अरे नस्वीकार?
जन्मदै राजा र रैती हुने व्यवस्था मानिँदैन।
रैती त्यो हो जसले नेपाल आमाको बलात्कार गर्ने एमसिसीमा ओली देउबा प्रचण्डहरू लगायत छन्। यिनले आफ्नो मातृभूमिमाथि बलात्कार गर्दा पनि यिनका कार्यकर्ताले थप्पडी बजाउँछन्, ती रैती हुन्। जो एमाले हो, जो काङ्ग्रेस हो, एमाले भए पनि भोट काङ्ग्रेसलाई हाल, नभए तेरो पार्टी सदस्यता खारेज गरिदिन्छु। काङ्ग्रेस हो तर भोट एमालेलाई हाल, हाम्रो गठबन्धन छ, त्यहाँ हालिनस् भने तेरो राजनीतिक हत्या गरिदिन्छु। पार्टी सदस्यता खारेज भनेको राजनीतिक हत्या होइन, राजनीतिक हत्या गरिदिन्छु भन्ने फरमान मान्ने कार्यकर्ता नै दास हो।
एकदम
तर राजामा त्यस्तो दास, राज संस्थामा त्यस्तो दासता हुँदैन। जहाँ तपाईँले कुनै दललाई नमान्न पाउनुहुन्छ, जहाँ तपाईँले यस्तो मान्छे भेट्नुहुन्छ जो कुनै पनि दलको र विदेशीको दास हुँदैन। जस्तो विदेशीको दास राष्ट्रपति, विदेशीको दास प्रधानमन्त्री, विदेशीको दास उपराष्ट्रपति, यी दासहरूले राष्ट्रपति पद छोडेपछि फेरि पार्टीकै सदस्य बन्न गए हो, दास हो कि होइन? दास यस्तो हुन्छ। तर राजा कहिल्यै पनि सबै जनताको हुन्छ, कुनै दलको हुँदैन। हामी नेपाली जनताले के खोजिरहेको छौँ भने एउटा मात्रै यस्तो मान्छे जो कुनै दलको कहिल्यै आजीवन नहोस्, ऊ सबैको साझा होस्। राष्ट्रपति भइसकेको पनि दासै हुँदो रहेछ।
सक्रिय राजाको आवश्यक होइन त्यसो भए।
अब म आउँदैछु, राष्ट्रपति भइसके पनि दास हुँदो रहेछ। दास र रैती चाहिँ तपाईँले पार्टी व्यवस्था मान्नुभयो भने तपाईँ दास हुनुहुन्छ, तपाईँ रैती हुनुहुन्छ। रैती बन्न नचाहने जति नेपाली कङ्ग्रेस बीपी जस्तो राजा नमानेपछि काङ्ग्रेसै छोडिदिएर नेपाली कङ्ग्रेस बीपी हुन्छ, नेपालका लागि नेपाली हुन्छ, पूर्व जनमुक्ति सेनाहरूको समूह जस्तो हुन्छ। ऊ अघि मोहन वैद्य किरणज्यूको इन्टरभ्यू हेर्नु होला, हो त्यस्तो हुन्छ। त्यसैले दासहरूले अरूलाई दास भने, रैतीहरूले अरूलाई रैती भने, साँचो मुक्त साँचो स्वतन्त्र चाहिँ राजावादी हुन्छ, राज संस्थावादी हुन्छ र राजतन्त्रमा साँचो स्वतन्त्र नेताहरू हुन्छन्।
सक्रिय राजाको आवश्यक होइन त्यसो भएदेखि होइन, प्रश्न
जनताको चाहना त सक्रिय छ। जनताको चाहना नेतालाई लाठी लाउँदै जेलभित्र थुनुन्, तिनको भ्रष्टाचार गरेको रकम राज्य कोषमा ल्याउन् भन्ने छ जनताको चाहना।
तर कहिलेसम्म त्यो निरङ्कुश हुँदैन जनतामा?
निरङ्कुश त अहिले छ। फेरि अब हेर्नु है, कस्तो राम्रो प्रश्न गर्नु। अहिले निरङ्कुश छ, अहिलेको व्यवस्था निरङ्कुश हो। निरङ्कुश भनेको अङ्कुश नभएको। महाकालीमा देश बेचे पनि कसैले अङ्कुश लाउन नसक्ने, नागरिकतामा देश बेचे पनि कसैले अङ्कुश लाउन नसक्ने, बालुवाटारको जमिन आफै खाइदिने अनि कर्मचारीलाई जेल पठाउने कसैले अङ्कुश लाउन नसक्ने, अदालतले पनि नेताको त पेसै भ्रष्टाचार गरेर खाने हो, यो नीतिगत निर्णय हो, यिनलाई मुद्दा चलाउन पाप लाग्छ भनेर फैसलामा लेख्ने, यस्तो निरङ्कुश व्यवस्था अहिले छ। तर राजाको व्यवस्थामा अङ्कुश लाग्छ नेताहरूलाई। गलत तपाईँको चाहिँ कानुनहरू लिएर आउँदाखेरि राजाले अदालतसँग सोधेर यो चाहिँ पास गर्नुहुन्न है भनेर गरेको होइन, हो नि। नागरिकता पहिला विधेयक होइन। राजा भएको भए विदेशीलाई इनइक्वल फुटिङमा उसले चाहँदा स्थगित गर्ने, हाम्रो कारणले स्थगित भयो भने ब्याज बुझाउनु पर्ने, यस्तो हाम्रो स्वाधीनता बेच्ने कुनै सन्धि सम्झौता हुने थिएन। अब तपाईँले हेर्नुहोस्, अहिले निरङ्कुश व्यवस्था छ कि छैन प्रमाणित गर्ने होइन कि मलाई पत्रकारको हिसाबले तपाईँ प्रमाणित गर्नुहोस् अहिलेको व्यवस्था निरङ्कुश होइन भनेर। अब कृपया अर्को पटकदेखि हरेक प्रश्नमा सबैलाई अहिलेको व्यवस्था निरङ्कुश हो भनिदिनुहोस्। नेताले जे भन्यो त्यही भन्ने हो र पत्रकारले? मैले भनेको कुरालाई खण्डन गर्न सक्ने कसैको ताकत छ यो देशमा? देशमा होइन, विश्वमै निरङ्कुश अहिलेको व्यवस्था हो। त्यसैले अब उपरान्त सबैलाई प्रश्न गर्दा यो निरङ्कुश व्यवस्था भनेर भन्ने गर्नु।
त्यसो भए हिन्दू राज, यहाँ प्रश्न पारिदिनुहोस् हामी अन्तिममा, राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको मागको कुरा छ नि, यो प्रश्न पारिदिनुहोस्। अस्ति मोदीलाई पनि भेटेर आउनुभयो ओलीले, भारतको कुरा पनि जोडिदिनुहोस्, यो खास के हो? जनता
अब अर्को पनि भन्नुहुन्छ, जनताको छोरा राष्ट्रपति हुन पाउने, जनताको छोरा राष्ट्रपति हुने, अनि राष्ट्रपतिको छोरा चाहिँ कहाँको हुने?
हो,
अहिलेको राष्ट्रपति छोरा कहाँ छ? कहाँ छ? नेपाली जनता सब विदेश बेच्नलाई गर्ने, नेपालको नागरिकता तपाईँको त्यागेर उसलाई अनागरिक बनाउन चाहियो राष्ट्रपति? सारा खारेज हुन्छ यो पूर्ण रूपमा। यसो भएको हुनाले अघिको विषय भनेको चाहिँ मोदीको विषय,
हिन्दू राष्ट्र अनि राजतन्त्र
हिन्दू अधिराज्य होइन, अधिराज्य भनेकै तपाईँको किङडम भन्छ इङ्ग्लिसमा।
राज्य।
त्यो भएपछि हिन्दू अधिराज्य भनेपछि राजा भन्नै परेन, सकिहाल्यो। यसो भएको हुनाले यो सफल हुन्छ, कोही जनता भ्रममा नपर्नु भए हुन्छ। आन्दोलनको घोषणा अब संयुक्त जनआन्दोलन समितिबाट हुँदैछ। अहिले भएका सबै जति कार्यक्रमहरू छन् यो प्रचारात्मक, अवधारणात्मक र यो चाहिँ एउटा तपाईँको जनतालाई चाहिँ वार्मअप गराउनका लागि भइरहेको छ। यहाँलाई आभार व्यक्त गर्छु, धन्यवाद।
अन्तिममा तर अहिले भर्खर 2 मिनट अगाडि समाचार के आएको छ भन्दा कहिले रविन्द्र मिश्र र धवल शमशेरलाई अझै पनि 15 दिन हिरासतमा राख्न अनुमति दिएको छ। तपाईँहरू त माग गर्नुमा चाहिँ छिटो छोडिदिनु भनेर यो त भएन।
यसले निरङ्कुशता यति धेरै चाहिँ अहिले दलहरूको छ भन्ने देखाएको छ। राजाका पालामा पनि यो तपाईँको टुँडी खेलमा पञ्चायत व्यवस्था विरुद्ध प्रदर्शनहरू हुन्थ्यो, कार्यक्रमहरू हुन्थे। अहिले तपाईँको रिङ रोडभित्र छिर्न नदिने जुन भइरहेको छ, यसले के हुन्छ भने अब कुनै यस्तो ठाउँ रहँदैन जहाँ आन्दोलनकारी नछिरोस्।
तर यस्तो वितण्डा मचाउनलाई कारवाही हुन्छ केपी ओलीले भनिरहनु भएको छ तपाईँलाई के अझै पनि आज
वितण्डा मचाउने त केपी ओलीले मचाएको होइन त, मान्छे मारेर आउनुहोस् भन्ने निर्देशन दिनुभयो त उहाँले, बाघले झम्टे जस्तो झम्टिनुहोस्। यस्तो वितण्डा मचाउने मान्छे पनि प्रधानमन्त्री हुन्छ? आतताईहरू बाघले झम्टे जस्तो। हेर्नुहोस् त कति क्रूर, निरङ्कुश, आतताई, पापिष्ट अभिव्यक्ति छ। त्यसैले जहाँ अनाध्यात्मिकहरू, अधार्मिकहरू, पापीहरूको शासन हुन्छ त्यहाँ एक समय यसरी नै अन्याय बढ्छ, तर त्यसको त्यति नै चाँडो अन्त्य हुन्छ। हामी अहिलेको व्यवस्था त अन्त्य भइ नै सकेको छ, खालि हामीले यसलाई टेकओभर गर्न मात्रै बाँकी।
म्हणजे आन्दोलन चाहिँ अब सशक्त जान्छ होइन, विभिन्न हिसाबले रोकिँदैन।
100% रोकिँदैन।
अब आन्दोलन चरम उत्कर्षमा पुगिसकेको छ। वास्तवमा आजको राप्रपाको आन्दोलनमा तपाईँहरूको सहभागिता पूर्ण रूपमा भनिएकै छ, तर यता सरकार पक्षबाट पनि यस्तो 2-4 हजार भिड ल्याउँदैमा लोकतन्त्र विरोधी कार्य गर्नुहुन्छ भने हामी सहँदैन भनेर प्रधानमन्त्री ओली पनि अहिले भर्खर भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ यो विषयमा?
आन्दोलन होइन यो। पहिलो कुरा, सडकमा मान्छे शान्तिपूर्ण रूपमा उपस्थित भएर आज आन्दोलन हो त, आन्दोलन कार्यक्रम घोषणा भएको छ र?
मान्छे जम्मा गर्नु भएको छ, यो चाहिँ राजा ल्याउँछु भन्नुहुन्छ, बङ्गलादेश झल्को ल्याउँछु भनिरहनु भएको छ नेताहरूले, अनि यो के त?
हो हो हो। अब हेर्नु है त, मान्छे सडकमा आउने बित्तिकै मिडियाले आन्दोलन हो भन्यो भने मिडियामा पत्रकारको क्षमतामाथिको ठुलो प्रश्न उठ्छ। सडकमा मान्छे देख्ने बित्तिकै आन्दोलन हो भन्यो भने मिडियाको विश्वसनीयता, आन्दोलन के हो?
यो तिन कुनेको दोस्रो, यो दोस्रो कन्टिन्यू होइन यसलाई के भन्ने यसलाई?
हो, तिनकुनीको ब्यानरमा के लेखेको थियो? अवधारणा सार्वजनिक गर्ने हो नि, होइन? यति थियो नि।
तर त्यता रणसमारोह भयो भने हामी के बुझ्ने?
हो, अब केपी ओलीज्यूलाई सोध्नु पर्यो, उहाँले 2 दिन अगाडि के भन्नुभएको थियो? बाघले झम्टिए जस्तो झम्टेर मान्छे मारेर मात्रै आउनुहोस् भन्ने निर्देशन दिनुभयो हो नि, त्यो त केपी ओलीज्यूले गर्नुभयो भनेर सरकारले गर्यो। घर माथि लगेर मान्छे राखेर टङ्कदालज्यूको भिडियो हेर्नु होला, कति बजे मान्छे कहाँ आए, कति बजे गोली चल्यो, कति बजे आन्दोलनलाई सम्बोधन गर्ने, त्यो मतलब कार्यक्रमलाई सम्बोधन गर्ने नेताहरू आइपुगेका थिए थिएन, टाइम लाइनमा छ नि, होइन? अनि यो त राज्यले आन्दोलन सुरु हुनु पूर्व नै सम्पूर्ण शक्ति लगायो, यति धेरै पराजित भइसक्यो राज्य। आन्दोलनको कार्यक्रम त संयुक्त जनआन्दोलन समितिले अब सिलसिलाबद्ध ढङ्गले प्रकाशित गर्छ, पत्रकार सम्मेलन गरेर।
यो दिन तपाईँको चाहिँ पत्रकार सम्मेलन गर्ने, प्रचारात्मक अभियान यति दिन चलाउने, त्यसलाई पनि अनदेखा गरियो भने त्यसपछि हामीले शान्तिपूर्ण हडतालका कार्यक्रम गर्ने, त्यसलाई पनि अनदेखा गरियो भने आम हडताल गर्ने, त्यो विमानको सेवा पनि हडतालमा पुग्छ।
त्यो शक्ति छ तपाईँहरूसँग भने
हाम्रो शक्ति चाहिँ आन्दोलनै घोषणा नभइकन राज्यले सेना एकै दिनमा ल्याएको अहिलेसम्म कुनै आन्दोलन भएको छैन संसारमा। पहिलो दिनै आन्दोलन घोषणा नभइकन आफ्नो अवधारणा मात्रै सार्वजनिक गर्ने कार्यक्रममा सेना परिचालन भएको यो विश्वको पहिलो रेकर्ड हो। अब हाम्रो शक्ति देख्नुभयो होइन। अब अर्को हेर्नुहोस्, हामी इन्डियामा गएर लुकेर नेपाली जनतालाई 17,000 मार्नेमा पर्दैनौँ। हामी शरीरको रगत आफ्नै भूमिमा आफै देशका लागि लड्दा लड्दै मर्न पनि परवाह नगर्ने शक्ति हौँ, प्रमाणित भयो होइन। डकैती गरेर, हत्या गरेर अनि 14 वर्ष जेल बसेर राजनीति गरे भन्ने झुट, फरेब, ठगी पनि हामी गर्दैनौँ। उहाँको त आफ्नै मुखबाट सुन्नुभयो नि होइन, हत्यामा, डकैतीमा म यति वर्ष जेल बसेको छु, सुन्नुभयो नि भिडियो होइन। हामी त्यस्तो पनि होइनौँ। अब हाम्रो शक्ति हेर्नुहोस्, उहाँहरूले भन्दैन नि त चरित्र राजावादीको देखियो भनेर।
हो।
राज संस्थावादीको चरित्र प्रष्ट हो। तपाईँहरू जस्तो इन्डियामा लुकेर 17,000 मारेर 5,000 को जिम्मा लिने भन्दैनौँ।
भने बङ्गलादेश जस्तो घर घरमा गएर नेता नथुतेसम्म चाहिँ नआउने रहेछ होइन। आजको उद्घोष पनि त्यही छ।
अब हेर्नु, सँगसँगै बङ्गलादेशमा विदेशी तत्त्वको संलग्नता थियो, नेपालमा स्वदेशबाटै हुन्छ। हिजो एकजना मूर्ख प्रधानमन्त्री भइसकेका मान्छेले इन्डियाले पनि अब नमान्ने भइसक्यो, नेपालमा राज संस्था आउँदैन भनेर देउवाले भनेको सुन्नुभयो होइन। अब यसले पढे लेखेको मेरो पुस्ताले के बुझ्छ भने यिनीहरू सधैँभरि हिजो बनेको पनि इन्डियाबाटै रहेछ भन्ने त प्रमाणित भयो नि। नेपालको सरकार नेपालीले नै बनाउने, नेपालीहरूकै बलमा राज संस्था स्थापना हुने यो आन्दोलन हो। पढे लेखेको पुस्तालाई तपाईँले जति बोल्नुभयो यसबाट अब पुगिसक्यो। तपाईँहरू विदेशी दलालहरू हुनुहुन्छ, हामी जनताको बलबाट राज संस्था स्थापना गर्दैछौँ। हाम्रो चरित्र यो हो। यसैले यो चरित्र जुन देखियो राजावादीको भनेर उहाँहरूले भन्नुभयो, बोल्ने मान्छे छैन भन्दैमा, तर्क गर्न सक्ने मान्छे धेरैले आएर गरेनन् राज संस्थाको पक्षमा भन्दैमा, हामीसँग गरौँ न एक एक तर्क, एक एक प्रमाणसहित।
आजको सभाबाट पनि त त्यो भटभटदेखि सारा लुट्ने त माओवादी हुने भनेर चाहिँ नेताहरूले भन्नुभएको छ। तपाईँहरूले त्यस्तो आरोप लाउने
अनि लुट्ने त उहाँहरूको पेसा हो भन्ने कुरा प्रमाणित हो।
त्यो मजाले भनिराख्ने अब सधैँ ऊ त जनै
लुट्ने त उहाँहरूको पेसा हो भन्ने कुरो प्रमाणित भएको छ त। सबै होइन, फेरि पूर्व जनमुक्ति सेनाले पनि राजाले समर्थन गरिसक्यो नि, गरिसक्यो।
गरिसक्यो।
वाम लोकतान्त्रिक गठबन्धन तयार भइरहेछ। सबै दलभित्र कम्युनिस्ट भनेको त बहुदलवादी हुँदैन। माओले नेपालमा कम्युनिस्ट एउटै मात्रै छ, राजा महेन्द्र भनेको हो नि, चे गवेराले भनेको हो नि, होइन? कङ्ग्रेस अनि राजा नमान्ने यो कङ्ग्रेस हुन सक्दैन।
अहिले यो कङ्ग्रेस अहिले कङ्ग्रेस होइन।
यो कङ्ग्रेसै होइन नि, नेपाली कङ्ग्रेस होइन। अगाडिको नेपाली भन्नेलाई विदेशी बनाउनुपर्छ, त्यो नामै गलत छ। नेपाली कङ्ग्रेस होइन, नेपाल कम्युनिस्ट पार्टी होइन, विदेशी कम्युनिस्ट पार्टी हो त्यो। जो असल नेपाली कङ्ग्रेस छन्, जो असल नेपाल कम्युनिस्ट पार्टीमा छन्, उनीहरूले कम्युनिस्ट सिद्धान्त मान्ने हो भने बहुदल मान्नु हुँदैन।
एउटा कुरा स्वागत चाहिँ यो जुन श्रीलङ्काको प्रकरण, बङ्गलादेशको प्रकरण नगरीसम्म अथवा दुईजना अस्ति मृत्यु भइसक्यो, आज पनि दुईजना पक्राउ गरिएको छ, धरपकड हुनसक्छ अझै पनि, यो नभएसम्म चेन्ज चाहिँ नहुने भएन। अब त्यो के देखियो, के हो त त्यसपछि?
होइन, गलत हो, गलत हो। अस्ति जे भयो, दुईटा मात्रै शर्त जरुरी हुन्छ। निर्दोष नागरिकको रगत शरीरबाट जमिनमा झर्यो, आन्दोलन सफल भयो बुझ्नुहोस्। अर्को, जबरजस्ती प्रतिक्रियावादी सत्ताले परिवर्तनकारी व्यक्तिहरूलाई भूमिगत हुन बाध्य बनाउँछ, आन्दोलन सफल भयो बुझ्नुहोस्। यहाँ दुईटै शर्त पुरा भएको छ। निर्दोष नागरिकलाई सब्जी किन्न गएका मान्छेहरूलाई ती एकजना हाम्रो चेली रेबिका होइन भाइलाई गोली हानेको छ, एकदम तपाईँको चाहिँ पोइन्ट ब्ल्याङ्क सर्ट गरेको छ।
रेबिका तर क्षमा मागिसक्यो नि त प्रहरीले यसमा त, क्षमा
क्षमा माग्नुहोस् न, रगत झरेको फेरि शरीरमा फर्क्यो फर्क्यो, यसको पाप लाग्छ नै लाग्छ, व्यवस्था अन्त्य हुन्छ नै हुन्छ।
त्यो त फर्किँदैन।
तपाईँ ढुक्कै हुनुहोस् के, ढुक्कै। हर एक नागरिक किन्चित मनोबल नगिराउनु होला।
अब हाम्रो आन्दोलनको सुरुवातै नभइकन राज्य शक्ति युद्ध लड्ने इन्सास बोकेर पठाउनु पर्यो सरकारले। 100% आन्दोलन सफल भयो।
अब यो सफल हुनु कसरी भन्ने?
ढुक्क हुनुभयो।
राप्रपाको यो आन्दोलनमा जुन तपाईँहरूको पनि सहभागिता छ, दुर्गा प्रसाई हुनुहुन्न जुन अहिलेका कमान्डर, यो त अवस्था गम्भीर छ नि त
जनआन्दोलनको कमान्डर हर एक नागरिक हुन्छ, त्यसैले जनआन्दोलन हो। एक दोस्रो कुरा, उहाँलाई गोली हानेको हानै गरेर, अश्रु ग्यास हानेको हानै गरेर त्यहाँबाट उहाँ मात्रै होइन सबैलाई लखेटेको हो नि, होइन? भिडियोमा छ नि, जसलाई लखेटेको छ उसलाई भाग्यो भन्न मिल्छ? जसलाई लखेटेको छ उसलाई भाग्यो भन्न मिल्छ? सरकार भाग्यो भन्छ। त्यहीँ तत्कालै प्रहरीले समाउन सक्थ्यो, तर त्यो करिडोरै करिडोर उहाँ गाडीमा जाँदा हरेक सीसीटीभी सर्भिलेन्स छ स्थानको, हरेक प्रहरीले काठमाडौँ उपत्यका बाहिर जाँदा नि कुनै यस्तो नाका छैन जहाँ प्रहरीले नहेरिकन गाडी पठाओस्।
किन उहाँ अहिलेसम्म भेट्न सक्नुहुन्न?
अब भन्दैछु, लुक्नुभयो, यो लुकेको कुरा चाहिँ ओली प्रचण्डलाई थाहा छ। उहाँहरू आफ्नै मतदाताले दुःख गरेर गाउँ गाउँबाट काठमाडौँमा आएर एकछिन भेट्छु न एक मिनटभन्दा भेट नदिने, तर लुकी लुकी दुर्गा प्रसाईज्यूसँग कहाँ कहाँ हो कसैले नभेट्ने ठाउँमा गएर मार्सी चामल खाने। उहाँ कहाँ हुनुहुन्छ प्रचण्ड र ओलीलाई राम्रोसँग थाहा छ। उहाँ जहाँ हुनुहुन्छ त्यहाँ प्रचण्ड र ओली हरेक पटक पुगेर मार्सी चामलको भात खाएका छन्।
एकदम
नेपाली जनता सामु यो बाँकी हुन केही छ प्रमाणित छैन।
छैन, छैन यो
उहाँहरूलाई भलिभाँति थाहा छ। गोली हान्दै लखेट्नै भागो भन्ने, उहाँ कहाँ बस्नुहुन्छ ओली प्रचण्डलाई जनताले भोटरले भेट्न खोज्दा एक मिनट समय नदिने अनि मार्सी चामल खाँदै लुकेर बस्ने जहाँ गर्नुहुन्थ्यो त्यहीँ हुनुहुन्छ उहाँ।
भेट्न यो सुहाउन नचाहेको हो कि यो खतरा भइरहेको कुरा?
न अनि यति भनिसक्यो, उहाँलाई बाहिर आउन ल्याउन आइपुग्ने हो भने त यिनीहरूको सत्ता ढलिहाल्छ नि, स्थिति त्यो छ नि। त्यसो भएको हुनाले अब मैले प्रमाणित गर्न बाँकी र प्रहरीले एस्कर्टिङ गर्दै लगेको छ, प्रहरीले हरेक ठाउँमा रेकर्ड राखेको छ, प्रहरीसँग सिसी क्याम छ। तत्कालै उसलाई पक्राउ गर्नुपर्ने थियो भने पक्राउ गर्न सक्थ्यो, उहाँ पक्राउ पुर्जी जारी भएको मान्छे होइन, होइन? अब यो अवस्थामा सबै ओली र प्रचण्डलाई थाहा छ फेरि उहाँ कहाँ बस्नुहुन्छ भन्ने कुरो। जनतालाई नभेटी, आफ्ना भोटरलाई नभेटी एक मिनट समय नदिने उहाँसँग बस्नुहुन्थ्यो, उहाँलाई थाहा छैन त, प्रश्न छ त।
तर अब यो वंशको आधारमा आउने राजालाई स्वीकार्दैनौँ, आज पनि ओलीको भनाइ छ क्या, यो गाह्रो छ यो कुरा गर्नु।
किन अरे नस्वीकार?
जन्मदै राजा र रैती हुने व्यवस्था मानिँदैन।
रैती त्यो हो जसले नेपाल आमाको बलात्कार गर्ने एमसिसीमा ओली देउबा प्रचण्डहरू लगायत छन्। यिनले आफ्नो मातृभूमिमाथि बलात्कार गर्दा पनि यिनका कार्यकर्ताले थप्पडी बजाउँछन्, ती रैती हुन्। जो एमाले हो, जो काङ्ग्रेस हो, एमाले भए पनि भोट काङ्ग्रेसलाई हाल, नभए तेरो पार्टी सदस्यता खारेज गरिदिन्छु। काङ्ग्रेस हो तर भोट एमालेलाई हाल, हाम्रो गठबन्धन छ, त्यहाँ हालिनस् भने तेरो राजनीतिक हत्या गरिदिन्छु। पार्टी सदस्यता खारेज भनेको राजनीतिक हत्या होइन, राजनीतिक हत्या गरिदिन्छु भन्ने फरमान मान्ने कार्यकर्ता नै दास हो।
एकदम
तर राजामा त्यस्तो दास, राज संस्थामा त्यस्तो दासता हुँदैन जहाँ तपाईँले कुनै दललाई नमान्न पाउनुहुन्छ, जहाँ तपाईँले यस्तो मान्छे भेट्नुहुन्छ जो कुनै पनि दलको र विदेशीको दास हुँदैन। जस्तो विदेशीको दास राष्ट्रपति, विदेशीको दास प्रधानमन्त्री, विदेशीको दास उपराष्ट्रपति, यी दासहरूले राष्ट्रपति पद छोडेपछि फेरि पार्टीकै सदस्य बन्न गए हो, दास हो कि होइन? दास यस्तो हुन्छ। तर राजा कहिल्यै पनि सबै जनताको हुन्छ, कुनै दलको हुँदैन। हामी नेपाली जनताले के खोजिरहेको छौँ भने एउटा मात्रै यस्तो मान्छे जो कुनै दलको कहिल्यै आजीवन नहोस्, ऊ सबैको साझा होस्। राष्ट्रपति भइसकेको पनि दासै हुँदो रहेछ।
सक्रिय राजाको आवश्यक होइन त्यसो भए।
अब म आउँदैछु, राष्ट्रपति भइसके पनि दास हुँदो रहेछ। दास र रैती चाहिँ तपाईँले पार्टी व्यवस्था मान्नुभयो भने तपाईँ दास हुनुहुन्छ, तपाईँ रैती हुनुहुन्छ। रैती बन्न नचाहने जति नेपाली कङ्ग्रेस बीपी जस्तो राजा नमानेपछि काङ्ग्रेसै छोडिदिएर नेपाली कङ्ग्रेस बीपी हुन्छ, नेपालका लागि नेपाली हुन्छ, पूर्व जनमुक्ति सेनाहरूको समूह जस्तो हुन्छ। ऊ अघि मोहन वैद्य किरणज्यूको इन्टरभ्यू हेर्नु होला, हो त्यस्तो हुन्छ। त्यसैले दासहरूले अरूलाई दास भने, रैतीहरूले अरूलाई रैती भने, साँचो मुक्त साँचो स्वतन्त्र चाहिँ राजावादी हुन्छ, राज संस्थावादी हुन्छ र राजतन्त्रमा साँचो स्वतन्त्र नेताहरू हुन्छन्।
सक्रिय राजाको आवश्यक होइन त्यसो भएदेखि होइन, प्रश्न पार्दैन।
जनताको चाहना त सक्रिय छ। जनताको चाहना नेतालाई लाठी लाउँदै जेलभित्र थुनुन्, तिनको भ्रष्टाचार गरेको रकम राज्य कोषमा ल्याउन् भन्ने छ जनताको चाहना।
तर कहिलेसम्म त्यो निरङ्कुश हुँदैन जनतामा?
निरङ्कुश त अहिले छ। फेरि अब हेर्नु है, कस्तो राम्रो प्रश्न गर्नु। अहिले निरङ्कुश छ, अहिलेको व्यवस्था निरङ्कुश हो। निरङ्कुश भनेको अङ्कुश नभएको। महाकालीमा देश बेचे पनि कसैले अङ्कुश लाउन नसक्ने, नागरिकतामा देश बेचे पनि कसैले अङ्कुश लाउन नसक्ने, बालुवाटारको जमिन आफै खाइदिने अनि कर्मचारीलाई जेल पठाउने कसैले अङ्कुश लाउन नसक्ने, अदालतले पनि नेताको त पेसै भ्रष्टाचार गरेर खाने हो, यो नीतिगत निर्णय हो, यिनलाई मुद्दा चलाउन पाप लाग्छ भनेर फैसलामा लेख्ने, यस्तो निरङ्कुश व्यवस्था अहिले छ। तर राजाको व्यवस्थामा अङ्कुश लाग्छ नेताहरूलाई। गलत तपाईँको चाहिँ कानुनहरू लिएर आउँदाखेरि राजाले अदालतसँग सोधेर यो चाहिँ पास गर्नुहुन्न है भनेर गरेको होइन, हो नि? नागरिकता पहिला विधेयक होइन। राजा भएको भए विदेशीलाई इनइक्वल फुटिङमा उसले चाहँदा स्थगित गर्ने, हाम्रो कारणले स्थगित भयो भने ब्याज बुझाउनु पर्ने, यस्तो हाम्रो स्वाधीनता बेच्ने कुनै सन्धि सम्झौता हुने थिएन। अब तपाईँले हेर्नुहोस्, अहिले निरङ्कुश व्यवस्था छ कि छैन प्रमाणित गरे होइन कि मलाई पत्रकारको हिसाबले तपाईँ प्रमाणित गर्नुहोस् अहिलेको व्यवस्था निरङ्कुश होइन भनेर। अब कृपया अर्को पटकदेखि हरेक प्रश्नमा सबैलाई अहिलेको व्यवस्था निरङ्कुश हो भनिदिनुहोस्। नेताले जे भन्यो त्यही भन्ने हो र पत्रकारले? मैले भनेको कुरालाई खण्डन गर्न सक्ने कसैको ताकत छ यो देशमा? देशमा होइन, विश्वमै निरङ्कुश अहिलेको व्यवस्था हो। त्यसैले अब उपरान्त सबैलाई प्रश्न गर्दा यो निरङ्कुश व्यवस्था भनेर भन्ने गर्नु।
त्यसो भए हिन्दू राज, यहाँ प्रश्न पारिदिनुहोस् हामी अन्तिममा, राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको मागको कुरा छ नि, यो प्रश्न पारिदिनुहोस्। अस्ति मोदीलाई पनि भेटेर आउनुभयो ओलीले, भारतको कुरा पनि जोडिदिनुहोस्, यो खास के हो जनता
अब अर्को पनि भन्नुहुन्छ, जनताको छोरा राष्ट्रपति हुन पाउने, जनताको छोरा राष्ट्रपति हुने, अनि राष्ट्रपतिको छोरा चाहिँ कहाँको हुने?
हो?
अहिलेको राष्ट्रपति छोरा कहाँ छ? कहाँ छ? नेपाली जनता सब विदेश बेच्नलाई गर्ने, नेपालको नागरिकता तपाईँको त्यागेर उसलाई अनागरिक बनाउन चाहियो राष्ट्रपति? सारा खारेज हुन्छ यो पूर्ण रूपमा। यसो भएको हुनाले अघिको विषय भनेको चाहिँ मोदीको विषय,
हिन्दू राष्ट्र अनि राजतन्त्र
हिन्दू अधिराज्य होइन, अधिराज्य भनेकै तपाईँको किङडम भन्छ इङ्ग्लिसमा।
राज्य।
त्यो भएपछि हिन्दू अधिराज्य भनेपछि राजा भन्नै परेन, सकिहाल्यो। यसो भएको हुनाले यो सफल हुन्छ, कोही जनता भ्रममा नपर्नु भए हुन्छ। आन्दोलनको घोषणा अब संयुक्त जनआन्दोलन समितिबाट हुँदैछ। अहिले भएका सबै जति कार्यक्रमहरू छन् यो प्रचारात्मक, अवधारणात्मक र यो चाहिँ एउटा तपाईँको जनतालाई चाहिँ वार्मअप गराउनका लागि भइरहेको छ। यहाँलाई आभार व्यक्त गर्छु, धन्यवाद।
अन्तिममा तर अहिले भर्खर 2 मिनट अगाडि समाचार के आएको छ भन्दा कहिले रविन्द्र मिश्र र धवल शमशेरलाई अझै पनि 15 दिन हिरासतमा राख्न अनुमति दिएको छ। तपाईँहरू त माग गर्नुमा चाहिँ छिटो छोडिदिनु भन्दा यो त भएन।
यसले निरङ्कुशता यति धेरै चाहिँ अहिले दलहरूको छ भन्ने देखाएको छ। राजाका पालामा पनि यो तपाईँको टुँडी खेलमा पञ्चायत व्यवस्था विरुद्ध प्रदर्शनहरू हुन्थ्यो, कार्यक्रमहरू हुन्थे। अहिले तपाईँको रिङ रोडभित्र छिर्न नदिने जुन भइरहेको छ, यसले के हुन्छ भने अब कुनै यस्तो ठाउँ रहँदैन जहाँ आन्दोलनकारी नछिरोस्।
तर यस्तो वितरण मचाउनलाई कारवाही हुन्छ केपी ओलीले भनिरहनु भएको छ तपाईँलाई क्या अझै पनि आज
वितण्डा मचाउने त केपी ओलीले मचाएको होइन त, मान्छे मारेर आउनुहोस् भन्ने निर्देशन दिनुभयो त उहाँले, बाघले झम्टे जस्तो झम्टिनुहोस्। यस्तो वितण्डा मचाउने मान्छे पनि प्रधानमन्त्री हुन्छ? आतताईहरू बाघले झम्टे जस्तो। हेर्नुहोस् त कति क्रूर, निरङ्कुश, आतताई, पापिष्ट अभिव्यक्ति छ। त्यसैले जहाँ अनाध्यात्मिकहरू, अधार्मिकहरू, पापीहरूको शासन हुन्छ त्यहाँ एक समय यसरी नै अन्याय बढ्छ, तर त्यसको त्यति नै चाँडो अन्त्य हुन्छ। हामी अहिलेको व्यवस्था त अन्त्य भइ नै सकेको छ, खालि हामीले यसलाई टेक ओभर गर्न मात्रै बाँकी।
म्हणजे आन्दोलन चाहिँ अब सशक्त जान्छ होइन, विभिन्न हिसाबले रोकिँदैन।
100% रोकिँदैन।